उया तल समात न एकजनाले बसेर।
4-5 वर्ष भइसक्यो नाच्दै हिँडेको।
रत्तु मिठो भएको छ रत्तु।
भाइले जुन खालको समस्या बेहोरिरहेको छ।
भ्लगमा मेरो अनुहार आएन भने भ्युज घट्दैन।
साह्रो मोटा।
ओ कमल दाई अनएक्सपेक्टेडली आइदिनु भयो। बुढी बुढी हेर न मखा।
र भोलि इक्जाम छ, तर आज यहाँ नाच्न आएको छ है। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा। आज चाहिँ के को बारेमा भिडियो रहेको छ भनेर तपाईँहरूले टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नुभयो होला। मैले चाहिँ पहिलाहरूको भ्लगभन्दा चाहिँ आज चाहिँ अलिकति छुट्टै खालको भ्लग लिएर आएको छु। सधैँ रमाइलो नाचगान त छँदै नै छ, तर आजको दिनमा चाहिँ हामी तरेली सांस्कृतिक परिवारको राजबहादुर दाई हाम्रो अध्यक्ष अनि हाम्रो विश्वास दाई अनि हाम्रो भाइ बहिनीहरू सबैजना कलाकारहरू चाहिँ हामी डडुवा गाउँ जाँदैछौँ। यो के को बारेमा रहेको छ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। हाम्रो सुरज भाइको उपचारको लागि चाहिँ हामी डडुवामा नै, भाइको गाउँ हो डडुवा, डडुवामा नै गएर हाम्रो सांस्कृतिक कार्यक्रम देखाउँदैछौँ। तपाईँहरू सबैजनाले जति पनि सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ हाम्रो भाइलाई। हाम्रो तरेली सांस्कृतिक परिवारबाट चाहिँ अभियान सुरु गरिसकेको छ। हाम्रो माछापुच्छ्रे युवा परिवार चाहिँ हाम्रो डडुवाको रहेको छ र डडुवाले चाहिँ हामीलाई रिक्वेस्ट गरिसकेपछि चाहिँ हामी चाहिँ भाइको लागि किन नजाने भनेर हामी सबैजना रेडी भएर अब चाहिँ हामी लाग्दैछौँ। र हाम्रो तरेली सांस्कृतिक परिवारबाट चाहिँ हामीले अब आज शनिबार भयो, भोलि आइतबार पनि बिदा नै हो, अनि पर्सि चाहिँ हामीले क्युआर रेडी गर्नेछौँ। तरेली सांस्कृतिक परिवारबाट चाहिँ ऊ 4-5 वर्ष भइसक्यो नाच्दै हिँडेको, त्यही भएर हामीले चाहिँ हाम्रो तर्फबाट भाइको लागि चाहिँ के के हुन्छ, कसरी हुन्छ भाइलाई बचाउने कोसिस गर्ने नै छौँ। तपाईँहरू पनि हामीलाई हातेमालो गरिदिन चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु। र आज चाहिँ हामीसँग तपाईँहरूलाई चाहिँ मैले डडुवातिर लाँदैछु। ल अब चाहिँ हामी अब एकछिनमा खानासाना खाएर निस्किनेछौँ। अब चाहिँ हामीसँगै हिँड्नु होला। हामी चाहिँ यहाँ तरेली सांस्कृतिक परिवारमा जम्मा भइसक्यो, सबैजना चाहिँ यहाँ अब जम्मा भएर अब जानुपर्ने हुन्छ। ल।
खास 1 बजे भनेको 2 बज्न लागिसक्यो। योलाई भन्नु।
है सबैजना जम्मा भइसक्यो। खानै खान पाएन अरे बिचरा।
कसरी?
केही हुँदैन, केही हुँदैन। ल है, यहाँ चाहिँ अब एउटा फोटो खिच्नको लागि हामी सबै रेडी भइसक्यौँ। राजदाई चाहिँ अहिले पछि ढिलो आउनुहुन्छ अरे। हामी चाहिँ ल सबैजना बस्ने है। मास्क मलाई पनि बाबु, आऊ आऊ आऊ।
उया तल समात न एकजनाले बसेर।
ल ल ल है।
सुरज बचाऊ।
सुरज बचाउने अभियान।
सुरज बचाऊ।
हामी चाहिँ अहिले ए साँच्ची साँच्ची सुन्नु त दिदी, यो टोपी हाल्यो कि हाल्यो यो टोपी, यो टोपी हाल्यो कि हाल्यो यो टोपी।
हाले कि ए भगवान्। यहाँबाट चाहिँ हामी अरू चाहिँ कहाँ पुग्यो थाहा छैन। हामी चाहिँ यहाँ पानी खाँदैछौँ। यहाँ रोत्तु छ है। तिम्रो बेस्टी कहाँ गयो रोत्तु? कृष्ण बेस्टु। म त साजन दाईसँग बसेको क्या आज। यहाँको देवी, यहाँको माथिको देवीको नाम के हो र दाई? शीतल देवी। ऊ शीतल देवी। यहाँ। छि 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 छि, रोहितले च्यान फाल्यो है। म नि खान्छु लास्ट। त घिन लाग्दैन अर्धा, म खान्न पानी अब।
के मैले हात हाल्नु? म त आउँदैन कि सिकाउनु सिसे
छि छि छि, म खान्न है खान्न। म चाहिँ आफै सारेर खान्छु। जाम। ल है त।
यहाँ खाने आमा जानु है। यहाँ त समातो छैन।
सबैजना आइसक्यो। कहाँ खाने हो र?
मामुहरूमा के के छ त्यही उठाएर खाउँला।
ल।
तेरो भ्लगमा आउँदा आउनु लाग्थ्यो र।
आच्छी।
Hello guys.
Hello.
म त भुत्नी जस्तो देखेको छु होला भाइ। म त भुत्नी जस्तो देखेको छु होला भाइ।
कस्तो देखेको रे?
म त कस्तो देखेको हौ? दिदीलाई नि कस्तो भयो? Oh my God.
हामी ढिलो भएको होइन, हामी त गफ गर्दै आएर।
समोसा सक्यो अरे।
माथि जाउँला, माथि। माथि माथि आउनु है म साथीहरू। ब्राजिल बाई।
साजन मामाको मम्मी।
अँ चिनेछु। आऊ।
छ छ यहाँ पसल छ, जाऊ जाऊ जाऊ।
जाऊ दाइ मलाई दिम नचिने जाऊ एउटा
कस्तो पिटेको भाइ। मेरो रोहित चाहिँ बिचरा सुरजको लागि भनेर भोलि इक्जाम छ, तर आज यहाँ नाच्न आएको छ है। हो कि ल भन नि त। भोलि बिहान फेरि बिहान कति बजी जान्छौ? 5 बजी निस्किनु। सपोर्ट चाहिँ यसरी गर्नु पऱ्यो सबैजनाले मनैबाट लागेर। खाजा खाँदैछ यता अमृत, हाम्रो विश्वास दाई, यता मौसम, अनि यता अनुपम, अनि भित्र खाइरहेछ है साथीहरू। फेरि यहाँ म चाहिँ आज मोमो चाउमिन नखाने। ए यता यसरी खाँदैछन्। खाऊ खाऊ, पेला पेला पेल्नु पऱ्यो नि।
आउन त आमसँग।
अँ अँ तँसँग गएर मैले के खानु पाउने हो र? मोमो खान्न नि मैले। भयो खानु दाइ। यो चाहिँ मेरो खाजा है।
कमल पठाइदियो।
पठाउनु नि त ल। के भन्नुहुन्छ ल भन्नु,
के भन्नु?
जे भने भन्नु नि ल। कमललाई
अलि मुढा खाने क्या?
मुढा कति बेला आउँछ मुढ दाइको। अब चाहिँ अब खाजा खाएर यहाँबाट निस्क्यौँ। अब डडुवा चाहिँ 1 घन्टामा पुग्छ, अलिअलि अफरोड हो, त्यसपछि त्यो माथि सररै पिच भयो अहिले त है दाइ। हामी फाइनली डडुवा आइपुग्यो। दाइहरू चाहिँ अगाडि अगाडि जानुभयो रहेछ।
बिस्तारै जानु है, यता बाटो त ठिकै होला, अलिक बिस्तारै गरेर जानु।
बाई डडुवा।
रोड चाहिँ छ कि तल
अब चाहिँ ए यहाँ आइपुग्यो। क्यामेरा पुस्नु पऱ्यो, साह्रै मैला आयो त। आयो साथीहरू,
सल्लाह गराउला,
बिस्तारै बिस्तारै आयो। यही हो, अब यहाँ तल हो कि आयो डडुवा रे, आयो है साथीहरू आयो। ल अगाडि यसरी गइरहेको छन्, अब हामी जान्छौँ।
बिस्तारै बिस्तारै जानु।
त्यो हल्लेको। ल हामी चाहिँ डडुवा प्रवेश गऱ्यौँ। हाम्रो यहाँ त हुन्न होला कि के हुन्छ होला है दाइ। ओहो हाम्रो
चैत्र दसैँ मेला लाग्थ्यो अस्ति यहाँ।
चैते दसैँ मेला लाग्ने यहीँ हो डडुवाको। अनि यता चाहिँ हाम्रो राजीव दाईको घर, अनि सुमन सोल्टीको घर। चाहिँ हाम्रो सुमन सोल्टीको मम्मी। हेलो विषय, हेलो बेद, ल
ठिक ल मे।
बाई। हल्ला गरेर राख्दियोहरू त्यहाँ। कहाँ कुन यो मेरो रुम। म शनिबार कहाँ मासु खान्छु त नि। बाई तिमीहरू बाई। ल है यता यो भयो, यता चाहिँ यो पनि डडुवै हो। यहाँ आलडाँडा, ठुलसरा, दुर्छा, कुवापानी उतै छ। यता चाहिँ हाम्रो लमजुङ भुजुङ गाउँ, नालमा। ओइ गिलुङ देखेको तिमीहरूले माया? गिलुङ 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 कता? अँ उतातिर हो। यो के प्रवीण दाईको गाउँ छ नि छापा, उ त्यही हो, उ त्यही, उ त्यो अलिअलि प्रवीण दाई के?
ए प्रवीण दाई तपाईँको बेस्ट फ्रेन्ड
अँ उ त्यो, उ त्यो, उ त्यो, उ त्यो छापाको बेस्ट फ्रेन्ड। ngolo ngolo सोल्टी हो।
वाइफाई बनाउनु
ल यो चाहिँ हाम्रो रुम हो।
एउटा सिस्टरले को खाएछ होइन, सिस्टरले को खाएछ अनि सिसीकाल गएर
कसले
ए
नाक कोटाको यसले बेइज्जती तँलाई। ल हाम्रो केटाहरूको रुम चाहिँ म यहाँ देखाउन चाहन्छु। अन्त हाम्रो डडुवा दुर्छा लमजुङ। ए हाम्रो यहाँ केटाहरूलाई अट्छ त। ए यो चाहिँ केटाहरूको रुम। ल है यसरी बस्नेछौँ हामी आज। अनि हाम्रो कार्यक्रम चाहिँ अलिक माथि नै हुनेछ। अन्त माथि ए गाउँ चाहिँ यहाँ झपक्क छ है। के गरिरहेछ भाइ? चिया खानको लागि चाहिँ जाँदैछौँ। अब एकछिनमा सेड्युल पनि मिलाउँछौँ। अनि त्यसपछि हाम्रो बेलुका पानी त पर्दैन होला, ग्राउन्डमा गऱ्यो नि।
पर्दैन पर्दैन पानी
ए
पर्दैन पर्दैन।
नाक कटाउनु त त्यस्तो बानी भयो कि
यो त टोलाउने बानी नि हो, कम्पस हो यो।
हो। होइन कति राम्रो फुल, वा
वाउ
सेतो हेर्दा कति कति उस भमरा डुल्छ भनेको त्यही हो कि राम्रो फुलमा। होइन कस्तो मजाले यहाँ डुलेछ नि। केटाहरू चाहिँ गइसके अनि केटीहरू चाहिँ त्यस्तै त हो, कपडा फेर्नु पर्यो, लुङ्गी लाउनु पर्यो होइन। गाउँ आएपछि एउटाको त हेर्नु फेरि म्याउसी म्याउसी को नि
पुरै इन्सल्ट गरे जस्तो भयो नि
यही यिनीहरू त्यही कुरा के।
तर त्यो सनीले स्टाइल हेरेको मलाई त्यो चाहिँ राम्रो लाग्यो।
अँ यिनीहरूको त त्यही कुरा छ, त्यही कुरा छ। के रे बाबु, के रे बाबु?
हाम्रो यस्तो त आउनै छोड्यो।
अनि यहाँ चाहिँ दाइहरू हुनुहुन्छ, दाइहरूको फेरि दाइहरूको कुरा हुन्छ नि फेरि होइन। यता बच्चा टोलीको छुट्टै कुरा। म चाहिँ एक्लै है यहाँ, यता पनि मिक्स हुनु पऱ्यो, यता पनि मिक्स हुनु पऱ्यो है। अब चाहिँ हामी रेडी भयौँ, अब निस्किन लाग्यो। साजन दाई ल है, ओइ सामान त लाग्यो। अनि यहाँ चाहिँ म रेडी भइसकेको छु। थाहा छैन मलाई, हाले हाले। ल है, हामी चाहिँ यसरी यसरी बत्ती बालेर जाँदैछौँ। अलि माथि नै हो नि त।
मसँग म डर लाग्यो है अघि त। हाई गाइज, आज हामी नुहाएको यहाँ कपाल मिलाएन।
यहाँ चाहिँ दुईजना पछाडि को को छ, मौसम र विश्वास।
विश्वास गोले
विश्वास चाहिँ अलिक ढिलो आएको थियो रात दाइसँग।
दुःख पायो, त्यही भएर सबै भिजे।
भिज्यो बाबु?
सब भिज्यो नि तलदेखि माथि।
ए लुत्रुपै रेनकोट ल्याएको थिएन?
पोखराबाट रेनकोट लगाएर आएको, त्यही पनि यो राम्रो चाहिँ आउँदा आउँदा सब भिजिहाल्यो।
अब रेनकोट लाउँदा कसरी भिज्यो भनेको म दङ्ग परेँ यार।
अनि अगाडिको मान्छेले रेनकोट ओढायो, मैले पनि ओढायो, त्यो छिटो यहाँ छिर्दैन।
ए ल है, हामी चाहिँ यहाँ आइपुग्यो। हामी चाहिँ बिस्तारै हाम्रो आमा बाबाहरू जम्मा हुँदैछ। अन्त यहाँ स्टेज चाहिँ हाम्रो भयो।
बहिनी।
अब चाहिँ रेडी हुँदैछौँ।
सृष्टिका बहिनी।
यहाँ रोहित चाहिँ बिचरा पढिरहेको छ, भोलि इक्जाम छ नि त।
बिचरा दाइको भोलि इक्जाम छ।
स्ट्याम्प हो तिम्रो फेरि?
मेरो यो
नहेरिकन भन्नु।
सर्ट टर्म फाइनेन्स चाहिँ हाम्रो डेली डेली लाइफमा जुन अपरेसन हुन्छ, त्यसलाई चाहिँ सर्ट टर्म फाइनेन्स भन्छ होइन। यसको इक्जाम्पल के हुन्छ भने
यहाँ पढ्दै बिचरा।
कतिखेर हो सुरु?
मिडियम टर्म भनेको चाहिँ अब 1देखि 5 वर्ष।
को रहेछ र?
ए रामा, के को हो भोलि इक्जाम रोहित?
मिडियम भन्छ होइन।
रोहित भोलि इक्जाम के को? ए ल, हाम्रो चाहिँ सेड्युल चाहिँ यहाँ छ है।
बिजनेसको त तनाव हुन्छ, म नि बिजनेसको पढ्दा पढ्दा पागल हुन्छ।
20वटा छ टोटल।
ओ कमल दाई अनएक्सपेक्टेडली आइदिनु भयो।
बुढीलाई सरप्राइज हो कि होइन?
बुढी बुढी हेर न मखा।
जबरजस्तीको माया हो यो।
जबरजस्ती माया भन्नु त साँच्चै हो, साँचो भन्नु न।
जबरजस्ती होइन क्या, प्लानिङ हुनु पर्यो क्या, प्लानिङ अब।
मैले अघि भने
प्लानिङ हुनु पर्यो, केही छैन यार।
मौसम, मैले अघि के भन्थेँ, मेरो बुढा त कहाँ छ होला अहिले भनिरहेको थिएँ मैले।
झन्डै पवित्र दिदी गोफ्लेको माइजू भन्दा मेरो माइजू भएको यार।
घिन्ताङ गुरुङ र कमल गुरुङ अनि हाम्रो राजीव दाई हुनुहुन्छ यहाँ है।
अब पनि यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ।
मेरो राजीव दाई है, केही नि गर्नु पर्दैन, हेलो भन्नु मेरो प्यारो दाई।
मासु काटेर पकाइसकेपछि
के यस्तो सेतो पढ लाग्छ देखायो म त।
अवलोकन गर्दै यहाँहरूले भाइको जीवनलाई बचाउने अभियानलाई सफल पार्नको लागि
को यस्तो बाजे जस्तो।
मलाई गीत देऊ।
आफ्नो
हामी चाहिँ पसिना पसिना भएको छ, दुईटा जति चाहिँ नाचिसक्यो। अब अनुपमले चाहिँ गीत गाउन छैन, उस्तो च्याप च्याप भएको पसिनाले। हेलो सुनरीमा।
गाइजहरू, दिदीले मेरो साइजको चोलो लगाएको यस्तो दुब्लो भइसकेको छ, my God.
तँलाई नाटक गर्छस्।
भएको छ। उहाँहरू यो तुलसाबाट हामीलाई एकमुष्ट रूपमा 86,310 रुपियाँ सहयोग प्राप्त भएको छ।
हाम्रो चाहिँ यहाँ सहयोग चाहिँ मजाले उठ्दैछ अनि
यहाँहरू सम्पूर्ण तुलसावासी महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
86,000।
आज यो कार्यक्रम नितान्त भाइको जीवन बचाउनको लागि यो कार्यक्रममा सहयोग गर्नुहुने निवासी
86, sorry, 86, 86। सरी, 86।
ल एकदमै
Thank you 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 thank you.
छर छिमेकमा हामीले चिठी पत्रचार गऱ्यौँ। सोही अनुरूपले यहाँले जे जति संस्थागत व्यक्तिगत हिसाबले जो जसले सहयोग गर्नुभएको छ, सहयोगी मनहरूप्रति एकदमै सादरभाव व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अब मेरो त गाउँको पनि भाइ, भाइ खलकको पनि भाइ, तराली सांस्कृतिक परिवारको पनि एउटा सदस्य भएको कारणले गर्दाखेरि म भाइ बहिनीहरूसँग लागि परिरहेको छु र यो अभियानमा तपाईँहरू सबैजनाले सेयर गरिदिनु होला। तपाईँ जति पनि मिडिया चलाउनुहुन्छ, सोसल मिडिया चलाउनुहुन्छ, यहाँहरू सबैले जानकारी गराइदिनु होला। क्युआर छँदैछ, क्युआरमा यहाँले जति पनि जति प्रचार गर्न सक्यो हाम्रो भाइ त्यति नै बच्न सक्ने सम्भावना बढ्दै जाने हो। त्यो कारणले गर्दाखेरि म सबैलाई एकदमै बिन्ती गर्न चाहन्छु, भाइको अब सम्भवतः कर्ममै त्यो थियो होला। हुन त हिजो आजको खानपिन पनि त्यस्तै खालको छ, त्यो कारणले पनि हुनसक्छ र उहाँको जेनेटिक त्यस्तै खालको हुन पनि सक्छ। जे होस्, भाइले जुन खालको समस्या बेहोरिरहेको छ हामीले एकदम महसुस त गर्न सक्छौँ, तर हामीले गर्न सक्ने भनेको महसुस सँगसँगै हामीले सहयोग मात्रै हो। त्यो कारणले यहाँहरू सबैलाई मैले फेरि पनि एकदमै आग्रह गर्न चाहन्छु, तपाईँको आमाले 500 दिनुभयो, छोराले 500 दिनुहोस्, 100 दिनुहोस्, 10 रुपियाँ दिनुहोस्, रुपियाँ रुपियाँ एउटा छ नि, दानीलाई कहिले पनि हुँदैन हानि भन्ने एउटा भनाइ छ। सँगसँगै एकले थुकी सुकी सैले थुकी नदी भने जस्तो जसले जति गच्छे अनुसार आफ्नो हिसाबले जति दिन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुनेछ, यहाँहरू सबैले व्यक्तिगत हिसाबले पनि र संस्थागत हिसाबले पनि सहयोग गरिदिनको लागि म यहाँहरू सबैलाई नम्र निवेदन गर्दै म अरू बेलामा अब हाम्रो मेला हुँदाखेरि चाहिँ एकदमै रमाउँदै गीत गाउँथेँ होइन, तर यो चाहिँ एउटा सांस्कृतिक कार्यक्रम हो, तर नयाँ कोही पनि यो हाम्रो गाउँमा चाहिँ मैले गाउनुपर्छ भन्ने हिसाबले मात्रै यहाँले धेरै मन पराइदिनु भएको गीत गलबन्दी चिनो यो गीत गाउँछु।
कसले चोलो लाएर बसेको थियो? कसको हो क्या हो? त्यो रातो लाउने हो कि?
सुनेर ताली बजाएर सपोर्ट गरिदिनु होला। Thank you.
अब चाहिँ हाम्रो है लगभग कार्यक्रम सकियो सबै।
एकचोटि यहाँहरूले नै सहयोग गर्नुभएको सहयोग रकम
ल लगभग मान्छे पनि घट्न लागिसक्यो।
यो तिम्रै हो यो सबै।
हेर गाइस, माथि चाहिँ यस्तो गर्नुपर्छ हामीले, यहाँ ड्रेस मिलाउनु पर्छ साथीहरू।
यो बनाएर राख यो।
कविता दिदीको भ्लगमा मेरो अनुहार आएन भने भ्युज गर्दैन भाइ।
पर्दैन पर्दैन।
यो भिडियो चाहिँ मैले हरेक यो शब्द चाहिँ हरेक भिडियोमा मैले भनिरहेको छु, मेरो अनुहार
ल बहिनी हेर। कस्तो ह्यान्डसम देखेको तिमीले साथी। वा हेर हाम्रोहरू यस्तो लाइभ बसेर हैरान गरेको कि फेरि यसको फेरि कतिवटा यस्तो लाइभबाट
कमल चाहिँ ओह लोकेसन हेर्न गएर पनि आउन्न होला भनेको आएको आयो भनौँ न। ल ल आउँछु बाबु। अनि हामी चाहिँ अब चाहिँ सुत्नुपर्ने हुन्छ। अब यहाँ कार्यक्रम ड्याङडुङ सकियो, 12 बज्न लाग्छ। ल है साथीहरू, अब 12 बज्न चाहिँ 10 मिनट छ, अब भूत आउन सक्छ है। नानी आयो है, मासु खाने बेला भयो है मेरो, मैले अघिबाटै भनिरहेको छु त्यही। सँगै सँगै मर्ने नानी, नानी पहिला के पहिला ओए ब्राजिल पहिला के मैले के सँगै बाँच्ने भने गीत राति गाइदिनु पर्छ। सिसी त टेन्सन डराउँथ्यो नि त, सानो थियो नि त।
मेरो दिदी झन् कस्तो रुन्थ्यो बिचरा।
अनि त दुइटा त सेम भूत जस्तो देखेको छ, सेतो सेतोले। या म त पछाडि बस्दिनँ कि अगाडि जान्छु। यो दुइटा के अरे बेस्ट फ्रेन्डहरू के भयो? त्यो यसको झोला त दामी हो के। ओइ बाटो के हो यस्तो बारी बारी आयो त हामी त। मौरी फुल्ने त्यो पारीको गाउँको नाम के हो ल भन?
ए अनि यता के उस पनि देखिन्छ, किरकिर देखेछ, त्यो के अरे घले गाउँहरू देखिन्छ कि हाम्रो।
नालमा धनबहादुर सरको आकाशको मामा घर क्या, मामा घर।
Hello guys.
Hello Rohit Gurung.
त्यो त ज्यादा अघि त
अब बिसरी भोक लाग्यो है म त। ए राम,
के सामान छोड्यो उहाँको ठाउँ हुन्छ।
हाम्रो केटाहरू यति स्वार्थी छन् कि पहिले खाना खाने कि। अब केटीहरू ढिलो हुन्छ भन्ने थाहा हुँदा हुँदा पनि त्यस्तो है, नकुर्ने होइन। अब के गर्ने, हाम्रो केटाहरू चाहिँ हाम्रो केटाहरू त्यस्तै हो, त्यस्तै हो। खाऊ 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 खाऊ। अब चाहिँ खाना चाहिँ रोकै ल। ओइ सम्बन्ध
अर्को थाल थाप्नु न।
होइन, भयो भयो भयो, अलिकति मात्रै हाल्दे बरु, अलिक थप्छु।
भारत भारत मामाकोबाट के
ओइ ए खान्छ बेटा फेरि।
1 किलो चाउमिन लिएर आउनु पऱ्यो क्या दसैँ भोलि बिहान खाजाको लागि। उठाएर भए पनि
अलिकति मात्रै हालिदिनु, अलिकति मात्रै। तै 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 मैले ल्याएको छ।
उठ्छ कि भर्खर गएर के
अब अर्को के हाल्ने, के ल्याउने र बाबु?
त्यहीँ अघि हामीले खातामा ल्याएको त त्यसमा लिएर आउन।
न स्या, म फल मासु खान्छु है, फल मासु।
ए
ल है, हामी चाहिँ खाना खाँदैछौँ।
यसरी आउँछ क्या
मैले पनि आज आइतबार भयो अनि म मासु खाँदैछु।
बहिनी, यसरी आउँछ कि यसरी आउँछ क्या, पाट पाट आउँछ।
कहाँ जानु लाग्यो र त बस्न? त्यहीँ बस न।
अनि यहाँ सुगारी खाँदा म त्यहाँ।
धेरै नखा, धेरै नखा, जतिखेर नि भ्लगमा धेरै नखा भन्नुपर्छ तँलाई। ए आम्मामा, मासु पुग्यो पुगेन बाबु?
एकदम
यता त खायो नि ठिकै छ। तैँले पनि धेरै नखा, तँ साह्रै मोटा हो कि है?
होइन कि यो त it's normal for us, एकदम सादा हो कि यो त हामीलाई।
ए तँ नि धेरै मोटा खा, तँ धेरै मोटा खा।
दुईजनाको भएको नि त दिदी हो।
हो यता पनि छ नि त आम्मामामा ज्याङ्गो ज्याङ्गोहरूले।
Thank you sir.
ए
धेरै नै भयो।
तर वास्तवमा भन्यो भने यो दालभन्दा त्यो ग्रेभीसँग मिठो हुन्छ के।
खै बुझ्दैछु के
अब मेरो भ्लगमा हेर नाचेको भिडियो त बिचरा खाना पकाएर कार्यक्रमतिर नै आउन पाएन। खाऊ खाऊ,
त्यस्तै छ अब रेस्पोन्सिबिलिटी त पुरा गर्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
मिठो नमिठो कस्तो भयो है।
ल है, यहाँ हाम्रो चाहिँ यहाँ केटाहरू
लौरो टिकेर नसुत्के सुत्ने बेला।
ए चाहिँ हाम्रो।
लगा
ल है, हामी चाहिँ अब सुत्नुपर्ने हुन्छ। मौसम त बिहानको 5 बजी सुत्ने मान्छे हो के। ल बाई बाई, गुड नाइट केटाहरू। तपाईँहरू चाहिँ उता हो। तल कमलले हेलमेट ल्याइदियो भन्थ्यो, बिर्सेछ भाइ मैले ल्याउन। अर्पण, तलको हेलमेट मलाई पास गरिदेऊ न, यहाँ तलको हेलमेट मलाई पास गरिदेऊ न, यहाँ तल छ।
कहाँ छ र
यो चाहिँ हाम्रो रुम है।
हाई गाइस, हामी सुना।
ए के भनेको अरे भाइ
यो निस्मा त लास्ट छाडा भयो कि आजभोलि।
ए भ्लगमा त्यस्तो नराम्रो
निस्मालाई लिएर आएको मैले होइन दिदी, मेरो टेलै भाँचेछ आज।
मलाई भन्छ हजुर, भ्लगमा मेरो बेइज्जत हान्नु न भोलि
बेजतको होइन, रियल कुरा हो।
छोडिदिए।
हिँड्दैन।
को हो को को यस्तो हेर्नु यो दाइको हरकत, हरकत यस्तो ऊ त्यो दाइको ऊ यस्तो हरकत पनि हुन्छ र मलाई भन्छ जे पाइदियो।
मेरो ठाउँ चाहिँ यो है, मेरो ठाउँ। गुड नाइट है, गुड नाइट। ल साथीहरू, गुड नाइट।
Good night guys, bye guys.
ल हाम्रो बिस्तारो चाहिँ दामी छ है केटाहरूको भन्दा। ल बन्द गरेँ।
केटाहरू त छोरी त हो, हामी केटीहरू।
यस्तो भ्लग हाल्ने कि नहाल्ने होला।
नहाल्नु।
गुड मर्निङ दाई। के रे अहिले हो? ल हामी चाहिँ अब उठ्यौँ। कमलले यस्तो डिस्टर्ब गरे कि बिहान बिहान 6 बजेबाटै। ऊ यो भूत त यहीँ आएर रहेछ त, काहीँ नभयो भूत। तपाईँको पनि सास सुन्दिनँ, मारिदिन्छु म, मारिदिन्छु।
यो त्यहाँ अघि हामीलाई त्यत्रो उठाएर उठाएर बल्ल ब्रस।
कति चम्केको होला यो त।
मान्छे त्यहाँ कति मजाले सुतिरह है।
अनि
कति बोलेको
के यहाँ चाहिँ हाम्रो खाजा रेडी हुँदैछ। आमाले चाहिँ यहाँ रोटी पोल्दै हुनुहुन्छ।
होइन होइन।
बिक्छ बिक्छ, खाने हो।
मेरो यता ल्याऊ यता। जाने अब खायो, अब लाग्नुहोस्। क्लिन बनाइसक्यो, भुजुङ जाने रे।
यताबाट भुजुङ फेरि मलाई जान्दिनँ हेर्नु भुजुङ। के भनेको?
यसको स्कुटर कसले लान्छ?
बाहिरमा जाने स्कुटर मेरो स्कुटरमा होइन होइन। कहिले फर्किने अन्त?
भोलि। ल लोटस गुरुङ बिहान बिहान डिस्टर्ब गर्ने मान्छे।
आफू पनि नसुत्ने, अर्कालाई नै सुत्न नदिने मान्छेको फेस हेर्नु होला गाइस।
ल हो, तर हेर्नुपर्छ, हेर्नु सबै।
यस्तो जोकरवाला फेस आएको त्यो दाइको फेसमा।
हामी चाहिँ यहाँ यसरी है तरकारी रोटी ल है सबैजना खाँदैछौँ। दाइ पेल्नु है दाइ। रोहित के अरे रोहित भन्न आएको त रोहित गइसक्यो बिचरा बिहान नै उठेर। अनि ए ब्राजिल इक्जाम दिन गइसक्यो बिचरा, 1 बजेबाट सुरु रहेछ। ओइ कचेर खाइसक्यो नि त नानी।
रत्तु मिठो भएको छ रत्तु।
रोतु मात्रै होइन कि विश्वास नै गएको प्लिज।
मिठो भएको छ।
ओइ कसरी ब्राजिल?
फेसमै त उगाउन आउनु पर्दैन होला नि।
उसको त देखाउन क्लियर छ नि फेस।
नमस्कार सम्पूर्णलाई। हामी तरेली सांस्कृतिक परिवार र माछापुच्छ्रे सांस्कृतिक परिवार संयुक्त रूपमा सुरज भाइको जीवन बचाउ अभियान कार्यक्रम लिएर हाम्रो डडुवा गाउँमा आएका थियौँ र हिजो राति मात्रै कार्यक्रम भव्य रूपमा सम्पन्न गरिसकेका छौँ र उक्त कार्यक्रममा गाउँबाट निकै ठुलो सहयोग रकम हामीले उठाएका छौँ र यहाँ आज चाहिँ खाजापानी गरेर खाना खाएर हामी बिदा हुँदैछौँ र खाताले सम्पूर्ण कलाकार साथीहरूलाई खाता लगाएर बिदाई गरिदिनु हुन माछापुच्छ्रे सांस्कृतिक परिवारको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
टिकटक बनायो एउटा, अनि अब निस्किन लागेको। मेरो कपाल हेर्नु न भूत यस्तो यताबाट हावा आउँदो रहेछ नि त, अनि भूतले बनाइदिँदो रहेछ। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। ल हाम्रो सुरज बचाउ अभियानमा चाहिँ हामीले हाम्रो तर्फबाट जति सक्दो हामीले पनि गरिरहेको छौँ। तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने चाहिँ आशा राख्दछु। म चाहिँ साजन दाइसँग छु है। ल अब चाहिँ हाम्रो यात्रा पोखरातिर हुँदैछ। ल साथीहरू, अहिले चाहिँ हामी पोखरा आइसकेको छौँ। अनि कतिजना साथीहरू चाहिँ घर घर पुगेर फ्रेस भएर बसिसक्यो होला। अनि हामी चाहिँ गाउँमा नै भुलेर खाजासाजा मात्रै खाएर आएको हो नि त। अनि आएर खाना बनायो सृष्टि, सुगारिका अनि अमृत, मौसम मिलेर हामी सबैजना यहीँ खाना खायौँ। अहिले चाहिँ 4 बजिसकेको छ, बहिनीहरू चाहिँ सुतिरहेको छ। मलाई फेरि दिनमा त्यति साह्रो निन्द्रा लाग्दैन नि त। अनि हामीले सुरज भाइ बचाउ अभियान चाहिँ अब गर्दैछौँ आफ्नो आफ्नो ठाउँबाट सबैजनाले। तपाईँहरूले पनि मेरो मार्फतबाट पनि जोडिन सक्नुहुनेछ। सबैले आफ्नो आफ्नो तर्फबाट चाहिँ गर्दै नै छौँ। अब हिजोको दिनमा चाहिँ त्यस्तै 3,26,000 जति उठ्यो होला। एकदमै राम्रो रकम हो यो सुरज भाइको लागि। एक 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 गर्दै राम्रो हुने त हो। त्यही हो, तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ फेरि पनि यस्तै यस्तै भ्लगमा भेट्ने बाचा गर्छु। अनि अब सुरज भाइलाई चाहिँ सबैजनाले बचाउनुपर्छ भन्दै अब यो भ्लग यति नै आजलाई, बाई बाई। अब फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई।